दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा साथमा जोडिनुभएका धेरै मित्र तथा हाम्रा सब्सक्राइबरहरूलाई धन्यवाद छ। हामी
घिउ र खिचडी खायो भने चाहिँ सर्दी जान्छ है साथी। Hey guys, good morning, welcome to my new vlog. So guys, today is Magh 1 गते, कालो दिन अफ नेपाल। 2079 साल माघ 1 गते भएको भयानक प्लेन दुर्घटनालाई एकचोटि रिक्याप गरौँ। आज एकदमै कालो दिन हो। कालो दिन भए पनि हामीले माघे संक्रान्ति भनेको नेपालीहरूको एक नम्बर महान पर्व हो। त्यो पर्वलाई चाहिँ हामी हर्षोल्लासका साथ त्यो कालो दिनहरूलाई बिर्सेर हर्षोल्लासका साथ अबदेखि त्यस्ता दिनहरू नआओस् भन्ने कामना गर्दै हामीले मनाउनु पर्ने हुन्छ।
2 वर्ष भइसक्यो है
त्यही भएर चाहिँ हामी गर्दैछौँ। आज हामी के गर्दैछौँ भने बिहान बिहानै हामीले खायौँ, के खायौँ, लड्डु खायौँ, राईको लड्डु खायौँ होइन। अनि त्यसपछि खायौँ हामीले के खायौँ तपाईँहरू थाहा छ, त्यसपछि तरुल खायौँ। देख्न सक्नुहुन्छ तरुल हो, तरुल पनि उसिनेर खाइसक्यौँ बिहानै हामीले। यहाँ घिउ खाइँदैछ हो। माघे संक्रान्ति भनेको त घिउ, चाकु, लड्डु, चिल्लो चिप्लो गुलियो, आम्मामा यस्तो खाने दिन हो नि त। त्यही भएर हामीले चाहिँ यहाँ घिउ पनि खाइरहेको छौँ, घिउ पनि खाने नै छौँ आज। अनि यहाँ बनिरहेको छ तिलको लड्डु, देख्न सक्नुहुनेछ। यहाँ हाल्नु त अलिकति कस्तो बन्ने रहेछ, लड्डु बिनाकै त हो, कस्तो हुने, यहाँ हाल्नु त अलिकति कस्तो हुने रहेछ चेक गरौँ।
यहाँ हाल्नु त अलिकति कस्तो बन्नेछ यहाँ हाल्नु गुड गर्ल।
लड्डु कस्तो हुने रहेछ, तिलको लड्डु है साथीहरू। मह हालेर फेरि मह सक्खर सब कुरा हालेर चाहिँ अब यो खान्छ हामी। अनि अर्को के खान्छ, तरुल खान्छ, बनतरुल खाइन्छ होइन।
चाकु
हिजो खान गएको भेट्दै भेटेर लास्ट भागमा हेर्नु होला तपाईँहरूले। त्यस्तो छ माघे सङ्क्रान्तिको दिनको सुरुवात चाहिँ भइसकेको छ साथीहरू हाम्रो घरमा एकदम
पट भएर हान्दै, पट भएर एक बार हान्दै
ढुङ्गा लाग्यो।
अब हान्दै हान्दै पट भएर हान्दै मगाउँछु। कता हिँडेको बिजुली बालेर हट भएर पट भएर मलाई छोडेर।
छोडेर। माघे सङ्क्रान्तिको शुभकामना दिए दर्शकहरूलाई।
नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा साथमा जोडिनुभएका धेरै मित्र तथा हाम्रा सब्सक्राइबरहरूलाई धन्यवाद छ। हामी करिब करिब 800 सब्सक्राइबरको नजिक पुग्न आँटेका छौँ। हजुरहरूको माया र साथ सपोर्टका कारण हामी यत्रो माथि उठिसकेका छौँ। अझै पनि माथि उठाएर हाम्रो खुट्टा यस्तो बनाइदिनु होला। अनि त्यहाँ पछाडि हामी पनि खतरा खतरा स्पोन्सर हान्ने छौँ होइन।
माघे सङ्क्रान्तिको शुभकामना दिए भनेको क्या।
अब त भनेको अब अर्कै कुरा भन्ने, अब माघे संक्रान्ति भनेको नेपालीहरूले मान्ने विशेष पर्व हो। यो पर्वमा हामीले लड्डु, चक्कु, अब मिठाई, गुलिया चिजहरू, तरुल, अझ बनतरुल, ताब्री, कन्दमूल खाने दिन हो यो भनेको।
घिउ, कन्दमूल,
त्यसका साथसाथै अर्को दुःखद खबर भनेको के छ भने यही दिन 2079मा प्लेन दुर्घटना भएको थियो।
कालो दिन हो आज चाहिँ सेतीको खोजमा
हजुरहरूलाई थाहा नै होला। अब मैले किन भनिरहनु पर्यो होइन, अब मैले किन भनिरहनु पर्यो होइन। माघे सङ्क्रान्तिको धेरै धेरै नै शुभकामना छ। हजुरहरू पनि घरमा बस्नु, आफ्नो परिवारसँग बस्नु अनि रमाइलो गर्नु।
रमाइलो गर्नु। Okay, thank you very much.
Okay, thank you very much.
तपाईँको स्पिच बढी भयो। Please माघे सङ्क्रान्तिको शुभकामना दिनुहोस्। कता हिँडेको बिजुली बालेर हट भएर पट भएर। अर्को कुरा चाहिँ साथीहरू, आज मकर नुहाउने दिन हो। कसले नुहाउनु भयो नुहाउनु भएन भनेर कमेन्ट गर्नु होला। हामीले चाहिँ बिहानै नुहाइसक्यौँ मुख धोएर साथीहरू। यस्तो जाडो छ त्यही भएर हिजै नुहाइदिएको, बिहान चाहिँ मुखसुख चाहिँ धुइयो, नुहाउन सकिएन। हाम्रो मम्मी बाबुहरूले चाहिँ नुहाइसक्नु भयो। हामी पनि अब भरे दिउँसोतिर घाममा आनन्दले नुहाइन्छ मकर। तर नबोली नुहाउनु भन्छ नि त बिहानै उठेर, त्यो चाहिँ अलिकति सकिएन। त्यसको लागि केही छैन। तपाईँहरू नुहाउनु भयो नुहाउनु भएन वा दिउँसो नुहाउनु भयो, त्यो चाहिँ एउटा कमेन्ट गर्नु होला है। माघे सङ्क्रान्तिको दिन चाहिँ हामी चाहिँ बाँस काटिरहेको छौँ। यस्तो घना थियो, सब गोडिराखेको छ, घाँस त्यति निक्ल्यो होइन। यता अब भनेको अब बाँसहरूको झिक्राहरू घाँस काटिँदैछ, बाँस काटिँदैछ साथीहरू। राम्रै सङ्ख्यामा घाँस भएको बाँसहरू काटिराखिएको छ। सब बाँस काटिसक्नु पर्ने छ नि त होइन। ओइ दिपक भाइ, राम्रै सङ्ख्यामा छ त। परम्परागत शैलीअनुसार घिउ र खिचडी खायो भने चाहिँ सर्दी जान्छ है साथीभाइहरू। त्यही पनि माघे गर्दै चाहिँ खिचडी खानुपर्छ अरे भन्ने चाहिँ बुढापाकाले भनेको हुँदा चाहिँ त्यही भएर खिचडी र घिउ खायो भने चाहिँ सर्दी जान्छ। त्यही भएर हामी चाहिँ सर्दी फालिरहेको छौँ है साथीहरू।
बुढापाकाले भनेको त खिचडी।
खिचडी साथीहरू पहिलेदेखि नै माघे सङ्क्रान्तिमा चाहिँ खिचडी खाने चलन थियो होइन। तपाईँहरूले खानुभयो खानु भएन, मैले चाहिँ खाइ नै हालेँ।
तल ठुलो मम्मीहरूमा पकाउनु भएको रहेछ, त्यहीँ गएर खाइदियौँ हामीले, खायौँ, सबैले खायौँ भनौँ न। हामीले चाहिँ खिचडी खायौँ, तपाईँहरूले खानुभयो खानु भएन कमेन्ट गर्नु होला। खिचडी खायो भने चाहिँ गति पर्ने भन्छ होइन, एउटा तरुल बनतरुल खायो भने गति पर्ने, खिचडी खायो भने गति पर्ने भन्छ नि, हो त्यही हो। माघे सङ्क्रान्तिमा चाहिँ मेन खिचडी, एकदम दालहरू सब कुरा लगाएर मस्त घिउ हालेर झप्प खिचडी खाने, आनन्दले सुत्ने साथीहरू। त्यही भयो, आज दिनभरि मस्त सुत्यो। अनि एक्स्ट्रा डोज पेलिरहेको छु आज मैले मौरी सम्बन्धी, त्यो पनि गएर हेर्नु होला। यो चाहिँ भोलि बिहान आउँछ भ्लग चाहिँ, तपाईँहरूले यसो सब्सक्राइब पनि गर्न सक्नुहुनेछ साथीहरू। 800 जना सब्सक्राइबरको नियर बाई हामी एकदम नजिक नजिकै छौँ। अहिले चाहिँ म चिया खाइरहेको छु, भित्र मम्मीहरू भाइहरू पनि सबै चिया खाइराख्नु भएको छ। अब चाहिँ भर्खर उठेको, अब तरुलहरू खाएर चाकुहरू अलिअलि लड्डुहरू खाएर अब काममा जान्छ हामी। म त तिम्रो मान्छे बन्न सकिनँ। यहाँ चाहिँ प्रज्वल भाइले पुरी पकाउन आँट्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। यदि तपाईँहरू मेरो डेली लाइफस्टाइल हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुहोला। गत 9 महिनादेखि म डेली लाइफस्टाइल तपाईँहरूलाई देखाइ नै रहेको छु, तपाईँहरू हेरिराख्नु भएको छैन, हेरिराख्नु भएको छ भने 9 महिनादेखिको पुरानो पुरानो भिडियोहरू हेर्नुलाई इन्ट्रेस्टिङ छ, रमाइलो छ, एकदम इन्ट्रेस्टिङ। मेरो लाइफस्टाइल कसरी गइरहेछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ प्रज्वल भाइले चाहिँ के को आमामा यो मैदाको बेलेर रेडी गरिरहेको रहेछ। अब यो के लिन गयो, बारीतिर गइरहेछ यो होइन। यसले चाहिँ यहाँ पुरी बनाउनको लागि कराईमा तेल लगाएर अनि ग्यास बालेर टक्क पुरी बनाउनको लागि यो डोकी के भन्छ यसलाई, फिलिङ्स, यो मैदालाई चाहिँ बेलेर ठ्याक्क यहाँ राखेर चाहिँ त्यो आलुहरू लिनु गयो होला सायद, आलु प्याज टमाटरहरू तरकारी बनाउनको लागि। प्रज्वल भाइले चाहिँ आज पुरी र तरकारी खुवाउनेवाला छ, हामी खानेवाला छौँ। त्यही हो साथीहरू, माघे संक्रान्ती भनेको यस्तै नै रह्यो। माघे संक्रान्ती रमाइलो रह्यो, रमाइलो भयो। तपाईँहरूको के कस्तो भयो आफ्नो कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला। हाम्रो चाहिँ यस्तै नै भयो, रमाइलो भयो। बिहान घाँस काट्यो, आइयो सुत्यो एकछिन, अनि खिचडी खाइयो होइन। अब पुरी पकाएर पुरी खाइन्छ, चाकु लड्डु घिउ तरुलहरू खाइयो, त्यस्तै नै रह्यो साथीहरू। समग्रमा 2081 सालको माघे संक्रान्ती अविस्मरणीय भयो। यो यति मेहनती छ नि साथीहरू, ओइ होइ होइ, यसको त बयानै गर्न सकिँदैन। हेर्नु त,
एक्जामको भोलि एक्जाम छ, नपढी
यसको भोलिदेखि एक्जाम छ, तर यो नपढिकन हामीलाई तरकारी भात पुरी सुरी पकाएर खुवाइरहेको छ। यति मेहनती छ यो, बयानै गर्न सकिँदैन। यसको बाउ त कस्तो आउँछ हौ आम्मा, यसले त यसको बाउलाई त एकदम हेर्नु त, यो बाउले गर्ने काम पनि एक्लै गरिदिइहाल्छ, बाहिरको काम पनि एक्लै गरिदिइहाल्छ। बाउलाई त्यसले त अनि बाउलाई, यसको बुहारीलाई, त्यसको श्रीमतीलाई त्यसले त अनि पुरै सुख सहजमै राख्छ त भन साथीहरू।
हो पापाजी
यति मेहनती, साग पनि लिएर आयो होइन, आलु धुयो पकायो, उता तेल बसाइरहेको छ, पुरी पकाउन आँट्दैछ। अब एकछिनपछि खाना आइज भन्ने बोलाइहाल्छ, आइहाल्नुपर्छ खाना। अहिले चाहिँ काममा हिँडेको। संक्रान्ति विशेष पुरी चाहिँ हाम्रो कप्लाक कप्लाक भइरहेको छ, you can C. आमा
डुब्केमा डुबा।
के को तरकारी? आलु मात्रै? के बेसारै मात्रै हालिस् क्या? पुरी, आलुको तरकारी पुरी। साथीहरू यस्तै नै रहेको छ हाम्रो डेली लाइफस्टाइल, देख्न सक्नुहुनेछ तपाईँहरूले। मौरी सम्बन्धी केही जानकारी चाहिएमा आज आएको 1 गते आएको, अघि 5-4 बजे आएको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली साथीहरू, आज मकर सङ्क्रान्तिको दिन हामीले के के गरियो भनेर चाहिँ मैले त्यो भ्लग मार्फतै सबै कुराहरू बताएकै छु। तपाईँले हेरेर रमाइलो गरेर इन्जोय गरेर हेर्न सक्नुहुन्छ आनन्दमय वातावरणमा बसेर। त्यति भन्दै आजको भिडियोलाई इन्ड गर्न चाहन्छु। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नुहोला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye.